सेक्युरिटीहरू भित्र पाउनुहुनेछ। अनमोल थापा लिएर आउनु भएको छ। उहाँहरूलाई बिस्तारै हिँडाउन अनुरोध गर्दछु। म उता फोटो खिच्नको लागि दिँदै बिस्तारै हिँडेर आइदिनु होला। गर्ने हाम्रो कलाकारहरू कता हुनुहुन्छ? पिङ्की मोती जुन प्रमुख कलाकारको रूपमा हुनुहुन्छ, उहाँलाई म आमन्त्रण गर्छु, किन भन्दाखेरि हाम्रो
हेलो, नमस्ते एभ्रिबडी। सबैजना यहाँ आइदिनु भएको प्रेस, जर्नलिस्ट, दाइ दिदी, त्यसपछि हाम्रो सेलिब्रिटी गेस्टहरू सबैजनालाई ए मेरो हजुर टिमको तर्फबाट welcome गर्न चाहन्छु ए मेरो हजुर थ्रीको प्रिमियरमा। डेफिनेटली प्रोग्राम अलिकति डिले भएको थियो, किनभने मलाई जहाँसम्म लाग्छ ए मेरो हजुर थ्रीको प्रिमियरले नै गर्दाखेरि हामी एकदमै बाहिर ट्राफिक भइरहेको थियो। एन्ड बाँकी without any delay, I'd like to thank to everybody of you, and let's start and let's watch our premiere, our grand premiere, and we've worked really very hard for this. I'm kind of nervous as well. This is my seventh venture, and yeah, at last I'd like to say, do support Nepali movies, do love Nepali movie industry. I love you all.
Thank you sir. कुरा सुहानाको पनि सुनौँ।
Namaste, Hare Krishna. Thank you for coming. I'm so sorry हामी अलिक ढिलो भयो। ट्राफिकले गर्दा अलिकति लेट भयो। अनि I hope you guys all enjoy the movie. Thank you.
सबैलाई thank you. अब म यहाँभन्दा लामो म कन्भर्सेसन गर्दिनँ र अब हामी यहाँबाट मुभी।
सुहाना, सबैले मन पराउनु भएको छ।
हजुर, thank you so much. Thank you.
तपाईँले पनि फर्स्ट टाइम हेर्नुभयो होला प्रिमियरमा।
हजुर।
तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो लाग्यो? आफूले कति मिहिनेत गर्नुभएको थियो र त्यो मेहनत स्क्रिनमा कति देखिन्छ?
आफ्नो पर्सनली त अब खै आफूलाई जज गर्नै आउँदैन रहेछ। मलाई त टाइम टाइममा लाज पनि लागिरहेको थियो, त्यही भएर म तल हेरिरहेको थिएँ most of the time. So main जज भनेको हजुरहरू नै हो, मेन जज भनेको हजुरहरू नै हो। So all up to you.
सबैजनाले चाहिँ तपाईँको तारिफ गर्नुभएको छ, होइन?
हजुर।
तपाईँलाई चाहिँ मैले यति राम्रो काम गरेको थिएँ भन्ने लागेको थियो कि थिएन?
At the end of the day एउटा एक्टर भएपछि मैले राम्रो काम गरेको छु भन्न थालेँ भने होइन, पछि राम्रो काम निस्किन्न जस्तो लाग्छ। सो मैले त एउटा सिर्फ आफ्नो काम कर्म गरेँ, अरू के होइन।
यहाँ अघि एउटा उठिरहेको थियो होइन, साम्राज्ञी अहिले एकदम चलेको स्टार साम्राज्ञीलाई समेत पछि पार्ने गरी चाहिँ सुहानाको अब एन्ट्री भयो भनेर समीक्षा भइदियो होइन?
हजुर। हजुर।
के भन्नुहुन्छ बुवा आमाको हिसाबले त्यस्तो खालको प्रतिक्रिया उहाँले पाउनुभयो त्यो लेभलको?
त्यो लेभलको प्रतिक्रिया जुन आइरहेछ त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन। तर मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ ऊ भर्खर आइरहेको कलाकार हो। सो अहिले नै चाहिँ इस्टाब्लिस भइसकेको आर्टिस्टसँग चाहिँ दाज्ने गर्ने चाहिँ नगरौँ होला। र जे होस् अहिलेसम्म चाहिँ सुहानाले जति पनि मुभी हेर्नुभयो उहाँहरूले सुहानाको कामलाई चाहिँ प्रशंसा गर्नुभएको छ, एज अ होल टिमको कामलाई पनि प्रशंसा गरिदिनु भएको छ। सो सबैलाई thank you.
अनमोलको यो लकी सेभेन फिल्म हो र अघि नै एक दुईजनाले भन्नुभयो कि सातवटा फिल्ममध्ये चाहिँ यो नै एकदम बेस्ट पर्फर्मेन्स अनि भेराइटिज पाएको क्यारेक्टर पनि भन्नुभयो।
हजुर। हजुर।
तपाईँको पर्सनली चाहिँ कस्तो लाग्यो तपाईँले आफ्नो क्यारेक्टर गर्नुभयो?
एकदमै I think thank you so much सबैभन्दा पहिला। I think as an actor I have always been trying to grow. अहिले सेभेन्थ फिल्ममा आउँदाखेरि डेफिनेटली I भनौँ न पहिल्यैदेखि मिहिनेत गर्न खोजिरहेको छु। पहिला जुन मिस्टेक्सहरू मैले सबैजनाले भेटाउनु भएको थियो त्यसलाई अझ इम्प्रुभ गर्ने मैले पनि यसपालि ट्राई गरेको छु। र स्पेसल thanks to झर्ना दी, जसले चाहिँ मलाई अझ बेटर एक्टरको रूपमा प्रस्तुत गरिदिनु भयो। So this I like to give this credit to all the entire team of ए मेरो हजुर 3। Thank you.
अनि तपाईँले दुईवटा क्यारेक्टर निभाउनु भएको छ, एउटा प्रेम, अर्को चाहिँ घनश्याम, होइन?
हजुर।
त्यो दुईवटा क्यारेक्टर मध्ये हेरिरहँदाखेरि तपाईँको चाहिँ फेभरेट कुन चाहिँ
मेरो त फेभरेट घनश्यामै हो, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अडियन्सलाई पनि घनश्यामले नै हँसाउँछ पनि र अन्त्यमा गएर घनश्यामले रुवाउँछ पनि जस्तो लाग्छ। र भनौँ न घनश्याम मेरो लागि एउटा नयाँ किसिमको क्यारेक्टर पनि एउटा भनौँ न मैले कोसिस गरेको छु। सो I think त्यो चिज अडियन्सलाई पनि नयाँ लाग्नेछ।
यता हरिजी पनि हुनुहुन्छ, सलोन।
हजुर।
अनमोलसँग तपाईँले धेरै फिल्ममा सहकार्य गर्नुभएको छ होइन?
हजुर।
विशेष गरी अनमोलको काम अनि सुहाना र ओभरअल फिल्म तपाईँलाई कस्तो लाग्यो?
मुभी एकदमै मैले जति सोचेको थिएँ त्योभन्दा पनि अझ धेरै माथि लाग्यो मलाई मुभी। एन्ड अनमोलसँग काम गर्नु भनेको सधैँ नै एकदम एउटा रमाइलो एक्सपिरियन्स पनि हुन्छ, भइरहन्थ्यो। यसपालि पनि एकदमै रमाइलो भयो। सुहाना, अब सुहानासँग हामी टूदेखि नै अब एउटा राम्रो फ्रेन्डसिप सँगसँगै अब एउटा सँगै काम पनि गरियो, एकदमै राम्रो लाग्यो। मैले सोचेको भन्दा धेरै राम्रो काम गरेको छ सुहानाले। That was I was not expecting यति धेरै सुहानाबाट। म त मैले सोचेको भन्दा एकदमै माथि छ सबै कुरा।
पर्सनली सुहानालाई के भन्न चाहनुहुन्छ तपाईँहरू दुईजना मेल एक्टर चाहिँ?
We'd like to welcome her to the industry.
Industry,
होइन, एकदमै एउटा राम्रो एक्टर, हाम्रो इन्डस्ट्रीले धेरै खोजिरहेको एक्टर फाइनली भेट्यो जस्तो लाग्छ। And Suhana, welcome to the industry, यही नै भन्न चाहन्छु।
र अनमोलले चाहिँ धेरै नायिकाहरूसँग स्क्रिन सेयर गर्नुभयो र for the first time star किडसँग screen share गर्नुभयो र पर्दामा हेर्दाखेरि चाहिँ आफूलाई कुन चाहिँ कपाल एकदम बेस्ट लाग्यो?
म त डेफिनेटली मलाई जहाँसम्म लाग्छ हरेक को एक्टर्सहरूलाई मैले सपोर्टै गर्नुपर्छ। Not just for this movie, I can be supporting Suhana, and I think everybody has done fantastic job. I think that's up to the audience to tell, like को चाहिँ मलाई चाहिँ अझ बढी सुहाएको छ भन्ने चिज चाहिँ अडियन्सले भन्दा अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
डिरेक्टर साहबको यो दोस्रो फिल्म हो होइन, फर्स्ट फिल्ममा तपाईँ एकदमै रस अनि फिल्म त्यो सकेपछि अब सुरु हुने बेला भन्दा पनि एकदम तपाईँ त्यो ढुकढुकी पडिरहेको जस्तो लाग्थ्यो, अहिले पुरा ह्याप्पी हुनुहुन्छ अनि कन्फिडेन्ट लेभल एकदम हाई भयो।
हजुर, त्यो पनि हो भन्नुपर्छ होइन। र कतिपय कुराहरू कस्तो हुन्छ भने, हजुर, कतिपय कुराहरू कस्तो हुन्छ भने आफूलाई थाहा हुन्छ कि आफूले गरेको काम चाहिँ राम्रो भएको छ कि छैन भन्ने कुरा। साँच्ची नै भन्नुपर्दा जस्तो इक्जाम दिन जाँदाखेरि विद्यार्थीलाई थाहा हुन्छ कि मेरो पेपर राम्रो छ कि छैन भन्ने कुरा। सो त्यही कुरा हो, एउटा कन्फिडेन्स चाहिँ आइरहेछ मनमा। मुभी पक्कै पनि राम्रो बनाएको छ, सबैजनाले अहिलेसम्म हेरिसक्नु भएको छ, तपाईँहरू सबैजनाले सबैलाई मन परेको छ। र एउटा कुरा के भन्न चाहेँ भने ट्रेलरको टाइममा चाहिँ अब हाम्रो कुन चाहिँ मिडिया हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ फुल खिचेर ट्रेलर युट्युबमा लोड गरिदिनु भएको थियो। त्यसको लागि चाहिँ प्लिज यसरी चाहिँ हामीलाई चाहिँ दुःख नदिनुहोस्। र यो मुभीमा तपाईँहरूलाई सबैलाई थाहा छ स्टोरी के हो, के भयो के भएन होइन। दर्शकहरूलाई नै छोडिदिनुहोस्, उहाँहरूले चाहिँ हेर्न पाउनु, उहाँहरूले नै थाहा पहिला नहोस् यसको लिक होइन, यसको चाहिँ स्टोरी यस्तो बनाएर रहेछ, यस्तो रहेछ भनेर चाहिँ सस्पेन्स खोलिदिने, स्टोरी नै बताइदिने काम चाहिँ प्लिज तपाईँहरू सबैसँग विनम्र अनुरोध छ, त्यो चाहिँ प्लिज नगरिदिनुहोस्। ब्यालेन्स गरेर चाहिँ तपाईँहरूले लेखिदिनु होला। जसरी चाहिँ ट्रेलरमा मान्छेले ब्यालेन्स गरेर सोचिरहेको छ नि कसको के प्रेडिक्ट छ, कसको के सोचिरहेको छ, कसको के सोच छ, त्यसमै यता रहन दिएर तपाईँहरूले चाहिँ त्यसरी ब्यालेन्स गरिदिनु भयो भने हाम्रो होल मुभी फिल्म इन्डस्ट्रीलाई चाहिँ राम्रो हुनेछ, सपोर्ट हुनेछ।
सुनिलजी, जस्तो यति ठुलो फ्रेन्चाइजी हो ए मेरो हजुर 3 होइन, अनि त्यसमाथि तपाईँहरूको प्रोडक्सन कम्पनी पनि नेपालकै अहिले ठुलो कम्पनीमा पर्दछ, तर भोलिको रिलिज हेर्ने भने अलिकति राजनीति पनि देखियो हलमा होइन, कतै गोपीकृष्ण हलमा ठुलो हल पाएन रे, अर्कोलाई दियो रे, त्यहाँ राजनीति भयो रे भन्ने कुरा पनि सुन्यौँ। यता क्युएफएक्सका चेनमा पनि त्यस्तै सोको कमी भएको हामीले देख्यौँ। के भन्न चाहनुहुन्छ, के राजनीति भएको हो? र अर्को पक्षबाट आज अर्को भोलि तपाईँहरूसँगै रिलिज हुने अर्को प्रोड्युसरले चाहिँ पोस्टरको एउटा इस्यु पनि निकाल्नु भएको छ, उहाँहरूमाथि, उहाँहरूको पोस्टरमाथि तपाईँहरूको पोस्टर पनि गएर टाँसिएको रहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद होइन, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। हामीले गरेको कार्यको राइट रङ तपाईँहरूले छुट्याइदिनु भयो। र यो कुरामा के भन्छ, मैले चाहिँ नि सबभन्दा जानेको कुरा के भने राम्रो फिल्म बनाउनु पर्छ भन्ने मलाई थाहा छ। मैले एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु र मैले यो वितरण गर्ने अधिकार चाहिँ नि काठमाडौँमा गोविन्द साई र काठमाडौँ बाहिर मनोज राठी, उज्जवल पौडेललाई दिएको छु होइन। उहाँहरूले गर्ने कुरा हो। अहिले पनि मैले उहाँलाई भने मैले एउटा राम्रो प्याकेज दिएको छु तपाईँलाई, तपाईँले त्यो प्याकेज अनुसार मलाई रिजल्ट दिनु भनेको छु। मलाई अहिले थाहा भएअनुसार तपाईँले भनेअनुसार गोपीमा पाएन अरे भने अहिले पनि मलाई थाहा छैन त्यो कुरा चाहिँ नि होइन, उहाँले कन्फर्म दिनुभएको छैन, भोलि बिहान नभई थाहा हुँदैन भनेको छ। अब तपाईँहरूले पनि बुझ्ने कुरा हो, कस्तो कति फिल्मलाई के हिसाबले हल दिनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने तपाईँले पनि सोच्नुपर्ने, तपाईँहरूले पनि अलिकति बोलिदिनुपर्छ, तपाईँहरूको मिडियाको पनि सहयोग चाहिन्छ होइन। सबैले हाम्रो इन्डस्ट्री बचाउनुपर्छ। अब फिल्म चले हामी सबै बस्ने हो, फिल्म चलेन भने को बच्छ र? म पनि अर्को मुभी कहाँ बनाउन सक्छु यो फिल्म चलेन भने?
पोस्टर टाँसेको विषयमा के छ?
अब 5 रात बल्ल नसुतिकन 8 बजे सुत्न गएको बिहान म आज यो फिल्म अपलोड गरेर अब त्यो पोस्टरमाथि पोस्टर टाँस्न हामी कहाँ जान भ्याउँछ भन्नु त? एउटै मान्छेले टाँस्यो भन्ने सुन्छु म त पोस्टर पनि।
झर्नादी, अन्त्यमा अलिकति एउटा है, सुहानाको कामको एकदमै प्रशंसा भएर कति धेरै चाहिँ इमोसनल पनि हुनुभयो, रुँदै पनि आउनु भएको छ र सुहाना पनि एउटा चाहिँ गाइदिनुहोस्। र तपाईँलाई चाहिँ अब डिरेक्सन तपाईँले गर्नुभयो, स्क्रिप्ट पनि तपाईँकै हो, सबै थाहा नै हुन्छ, तर आज पर्दामा हेर्दाखेरि चाहिँ सुहानाको काम देखेर कस्तो लाग्यो?
एकदमै हजुर, एकदमै खुसी लागेको छ होइन कि सबैले माया गरिदिनु भएको छ, प्रशंसा गर्नुभएको छ होइन। अब उसलाई चाहिँ मलाई थाहा थियो कि उसले चाहिँ राम्रो काम गर्छ भनेर वर्कसपको टाइममा हाम्रो अशान्त शर्माजीलाई सम्झिन चाहन्छु। अशान्तजीले चाहिँ राम्रो ट्रेन गर्नुभएको थियो उनीहरूलाई। सो त्यति बेलादेखि थाहा थियो कि यिनीहरूले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ राम्रोसँग निभाउँछ भनेर। अनि सुटिङमा फिल्डमा पुगिसकेपछि पनि केही खास गाह्रो भएन, त्यहाँ पनि राम्रोसँग काम दियो र आज रिजल्ट आइपुग्दाखेरि सबैजनाले प्रशंसा गर्दाखेरि खुसी नै लागिरहेछ। Thank you.
Thank you. All the best.
Thank you so much, everybody. Thank you so much.